नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरी व्यवस्थापनका लागि थालिएका परियोजनाहरू समयमा किन सम्पन्न हुँदैनन्? स्थलगत अवस्थाले उत्तर दिइरहेको छ। यस्तै उत्तर आजको श्रृङ्खलामा हामीले समेटेका छौँ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको मनोहरा जग्गा विकास आयोजना मार्फत हेरौँ यो रिपोर्ट।
तपाईँको पनि बाटो लैजाउँ न, सबैको बाटो हाले यो जग्गा भोलि अमूल्य जग्गा बन्ने चिजलाई यसरी तपाईँले के भने हेर्नु अहिले।
तपाईँकोमा नछोइकन छोडेर जाउँला, हाम्रो जसो छ हाम्रो आफ्नो बनाउँछौँ। नजानेका नछोइकन गएको।
अमूल्य त त्यत्तिकै जग्गा त त्यत्तिकै अमूल्य छ, जहाँको जग्गा नै अमूल्य छ नि हिजो आज।
होइन, बाटो गएपछि नै अमूल्य हुन्छ। अहिले त
तपाईँको नगर्नु अलग कुरा, हाम्रा त गर्न पाउनु।
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको मनोहरा जग्गा एकीकरण आयोजनाभित्र रोकिएको सडक खुलाउने कार्य मंगलबारबाट सुरु हुने भएको छ। काठमाडौँ र भक्तपुर जिल्लाको सिमानामा रहेको मनोहरा क्षेत्रको 1700 रोपनी जग्गामा सञ्चालन भएको आयोजना अन्तर्गत महानगरपालिकाले अरनिको राजमार्ग उत्तर मध्यपूर्व ठिमी साविकको दिव्येश्वरी 5 खमा 6, 8, 9 र 11 मिटर चौडाइको बाटो निर्माण सुरु गर्न लागेको हो। बाटो निर्माणका क्रममा आयोजना सञ्चालनको विपक्षमा रहेका जग्गा धनीहरूले विरोध गरेका थिए।
योजना हुनु पर्यो नि त, त्यत्तिकै घर मात्र बसाएर यो बाटो मात्र खनेर हुँदैन। तल्लोको कस्तो बेहाल छ हेर्नु त, तल्लो प्लानिङको हेर्नु त, बाटै हालेको छ त्यहाँ, बाटो रहेको छैन।
होइन, जस्तो यो प्लानिङ त तपाईँको प्लानिङ छ नि।
अहिले एकछिन त्यहाँ जानुहोस् त, हजुर जानुहोस् त, धुलोले बस्न सकिँदैन, त्यहाँ पानी खान पाएको छैन त्यहाँको मान्छेहरूले।
बाटो निर्माणका लागि गएको महानगरको टोली जग्गा धनी र सुकुम्बासीहरूको विरोधका कारण पटक पटक फर्किएको थियो। पछिल्लो पटक भदौमा गएको टोलीले यसपटक विरोधी जग्गा धनीहरूसँग सम्झौता गरी बाटो निर्माण कार्य सुरु गरेको बताएको छ। सम्झौता अनुसार विरोधी जग्गा धनीहरूको जग्गामा नपर्ने गरी बाटो विस्तार गर्ने र बाटो विस्तार गर्नु परे पुनः समझदारी जुटाइनेछ। प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गर्न तथा सहरी सुन्दरतासँगै सुरक्षित बस्ती विकासको लक्ष्य स्वरूप महानगरपालिकाले विक्रम सम्वत 2059 सालमा जग्गा एकीकरण आयोजनाको औपचारिक सुरुवात गरेको हो। प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गर्न तथा सहरी सुन्दरतासँगै सुरक्षित बस्ती विकासको लक्ष्य स्वरूप महानगरपालिकाले विक्रम सम्वत 2059 सालमा जग्गा एकीकरण आयोजनाको औपचारिक सुरुवात गरेको हो। विक्रम सम्वत 2063 सालबाट जग्गा अधिग्रहणको कार्य सुरु भएको थियो। जग्गा अधिग्रहण गर्ने क्रममा जडीबुटी क्षेत्रमा आइपुग्दा स्थानीयले 2065 पुस 16 गते अधिग्रहण कार्यमा अवरोध गरे। त्यसपछि पटक पटक अवरोध झेलेको आयोजनाले दशक लामो समय बित्दा पनि प्रभावकारी कार्य गर्न नसकेको भन्दै गुनासो खेप्ने गरेको छ। स्थानीयले समय समयमा सामूहिक विरोध पनि गर्दै आएका छन्। स्थानीयवासीले व्यवस्थापिका संसदको विकास समितिमा उजुरी दिएपछि गत साल भदौमा विकास समितिका सभापति रविन्द्र अधिकारी सहित काठमाडौँ र भक्तपुर जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका कार्यालय, नागरिक उड्डयन प्राधिकरण लगायतका अधिकारी र दलीय प्रतिनिधिको टोली मनोहरा क्षेत्रको स्थलगत अवलोकन भ्रमणमा समेत गएको थियो।
भने पुरानो नापी कायम हुँदैन, त्यसो के हो त समाधान?
सबैको मागै त्यही हो।
21 सालको नापीले समस्या समाधान गर्छ।
गर्छ, नयाँ नापीमा त विवाद।
आयोजना कार्यान्वयनका लागि स्थानीयवासीको अवरोधसँगै जिल्ला सिमानामा बग्ने मनोहरा नदीको व्यवस्थापन, खण्डे जग्गा, सार्वजनिक जग्गामा अव्यवस्थित बस्ती, पूर्जावाल जग्गामा बङ्गुर पालन लगायतका समस्या देखिएका छन्।
दर्शकवृन्द, हरेक वर्ष प्रस्तुत गरिने प्रतिवेदनहरूले नेपालको भूकम्पीय संवेदनशीलतालाई प्रस्तुत गरिरहेको हुन्छ, तर त्यस प्रतिवेदनले देखाएको क्षति न्यूनीकरणका लागि चाल्नुपर्ने कदम भने चाल्न बाँकी नै हुन्छ। यद्यपि सुरक्षित भवन निर्माण गरौँ भन्न भने छोडिएको छैन। यसै सेरोफेरोमा 19औं भूकम्पीय सुरक्षा दिवस सम्पन्न भएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
भूकम्पीय सुरक्षाको बलियो आधार भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नारासहित 19औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। दिवसका अवसरमा शङ्खरापुर नगरपालिका साँखुमा आयोजित औपचारिक कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले गत वर्षको भूकम्पको चर्चा गर्दै भूकम्प पीडितका समस्या समाधान गर्न अधिकार सम्पन्न प्राधिकरण गठन गरिएको र प्राधिकरण मार्फत चाँडै समस्या समाधान हुने बताउनु भएको थियो।
2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त भएकोहरूको लागि विशेष रूपमा त्यही काम, त्यही प्रयोजनको लागि अधिकार सम्पन्न एउटा हामीले संरचना निर्माण गरेका छौँ। त्यसै मार्फत सबै काम हुने गर्दछ। छुट्टै मन्त्रालय मार्फत बिना त्यसको निर्णयले कुनै काम हुँदैन।
कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे तथा जनसंख्या तथा वातावरण मन्त्री जयदेव जोशीले प्राकृतिक साथै राष्ट्रिय विपत्ति सामना गर्न सामूहिक भावना आवश्यक रहेको बताउनु भएको थियो।
72 सालको वैशाखको 12 गते राति हामी सबैलाई भूकम्पले चौरमा ल्यायो, टेन्टमा ल्यायो, हामी सबैलाई समान बनायो, एकताबद्ध बनायो। यो घटनालाई हामी सम्झेर एकताबद्ध भएर राष्ट्रको पुनर्निर्माणमा अगाडि बढौँ र हामी सबैले हाम्रा भावी पुस्ताहरूलाई व्यवस्थित गर्नको लागि र भूकम्पको जोखिम न्यूनीकरण गर्नको लागि हामी सबै एकताबद्ध हौँ। यो अपिल पनि म यतिखेर गर्न चाहन्छु।
हामी कसैलाई चाहिँ राजनीतिक विचारबाट या अन्य कुनै विचारबाट प्राकृतिक विपत्तिले छोड्दैन। त्यसको लागि एक ठाउँमा भएर सामूहिक रूपबाट एकजुटता अपरिहार्य छ भन्ने सन्देश आज त्यो आवश्यकता र त्यसको चाहिँ अति आवश्यक रहेको चाहिँ अवस्था चाहिँ देखा पर्दछ।
कार्यक्रममा व्यवस्थापिका संसद सदस्य दीपक कुइकेलले गत वर्षको भूकम्पले साँखु क्षेत्रमा निम्त्याएको विनाश स्मरण गर्दै पुनर्निर्माणले गति नलिएको भन्दै गुनासो गर्नुभएको थियो।
जनताहरूले आज पनि चिसोमा बस्न परिरहेको छ। जनताहरूले बर्खा बित्यो, हिउँद बित्यो, तर जनताहरूले आवास पाएका छैनन्, पुनर्निर्माण पाएका छैनन्।
गृह मन्त्रालयको संयोजन तथा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको प्राविधिक सहयोगमा आयोजित सो कार्यक्रममा सुरक्षा निकाय साथै विपद व्यवस्थापनमा सक्रिय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले भूकम्पीय क्षति न्यूनीकरणका लागि सन्देशमूलक स्टल साथै भूकम्प प्रतिरोधी संरचनाहरूको प्रदर्शनी गरेका थिए। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले पुनर्निर्माणका लागि भौतिक, सामाजिक तथा आर्थिक क्षेत्रलाई समेट्नुपर्ने बताउँदै भूकम्प पीडितहरूका लागि चाँडै नै महसुसयोग्य कार्य गरिने जानकारी दिनुभयो।
31 जिल्लामा हामी माघ महिनाभित्र नै कम्तीमा पनि अहिले सुरुको फेजमा 250वटा गाविसमा यो डकर्मी सिकर्मीहरूको तालिम दिने एउटा कार्ययोजना ल्याएका छौँ। त्यसै अनुरूप हामीले आपूर्ति मन्त्रालयसँग मिलेर पर्सि नै एउटा छलफल राखेका छौँ ताकि यो निर्माण सामग्री मान्छेहरूलाई कमी कमजोरी नहोस् र मान्छेहरूले सस्तो रूपमा निर्माण सामग्री त्यो क्षेत्रमा प्राप्त गरून् भन्ने त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेका छौँ।
कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक शिवहरि शर्माले कमजोर संरचनाका कारण भूकम्पीय क्षति बढ्ने भएकाले भवन निर्माण संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउने बताउनु भएको थियो।
हामीले हाल राष्ट्रिय भवन संहितालाई सबै 217वटै नगरपालिकाहरू र 1000 भन्दा बढी घरधुरी भएका गाविसहरूमा अनिवार्य रूपले लागू गर्ने गरी निर्णय गरेका छौँ। सो निर्णयको प्रभावकारी कार्यान्वयन गर्न सहरी विकास मन्त्रालयले सुरक्षित भवन निर्माण राष्ट्रिय कार्ययोजना तयार गरेको छ।
कार्यक्रममा शङ्खरापुर नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत दुर्गानाथ गौतमले स्थानीय निकायमा जननिर्वाचित प्रतिनिधि नहुँदा भूकम्प पीडितहरूका लागि प्रभावकारी काम गर्न नसकिएको बताउनु भएको थियो।
विषम राजनैतिक परिस्थितिका कारण जनप्रतिनिधिको समेत जिम्मेवारी वहन गर्नु पर्दाको असहज अवस्थामा सम्पूर्ण नगरवासीहरूको तर्फबाट अनुरोध गर्न चाहन्छु कि नगरवासीले आफ्नै टोल बस्तीबाट आफैले निर्वाचित गरेको प्रतिनिधिबाट सेवा प्राप्त गर्ने शीघ्र अवसरको प्रतीक्षामा रहेको अनुभव हामीले विगत 14 वर्षदेखि सँगालिरहेको यथार्थता पनि म यहाँ स्मरण गराउन चाहन्छु।
गत वर्षको भूकम्पमा देखिएको सामूहिक भावना र एकताको स्मरण गर्दै कार्यक्रममा क्षति न्यूनीकरण तथा सचेतनाका लागि एक अर्काको हात समाई सामूहिक प्रतिबद्धता पनि जनाइएको थियो।
भूकम्पीय पूर्व तयारीमा सामूहिक प्रतिबद्धता परिवारका सबै सदस्यहरूलाई सिकाउनेछु र त्यसै गरी मेरो समुदायमा भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी।
कार्यक्रममा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका अध्यक्ष वरुण प्रसाद श्रेष्ठले भूकम्पीय क्षति न्यूनीकरणका लागि जनचेतना आवश्यक रहेको धारणा राख्नु भएको थियो।
हाम्रो विकासका भौतिक पूर्वाधार तथा घर संरचनालाई भूकम्प थेग्न सक्ने गरी निर्माण गर्ने र विपद आइलागेको बेला त्यसको सामना गर्ने गरी हाम्रो पूर्व तयारीको अवस्थालाई सुदृढ बनाउनु नै हो। त्यसका लागि जनचेतना प्राथमिक शर्त हो।
स्थानीय भूकम्प पीडित तथा सामाजिक प्रतिनिधि सुवर्ण श्रेष्ठले भूकम्प पीडितहरूलाई राज्य पक्षले उपेक्षा गरेको बताउँदै पुनर्निर्माणले गति नलिँदा भोग्नु परेका समस्याबारे जानकारी गराउनु भएको थियो।
नेपालको महाभूकम्पमा यहाँका हजारौं जनता घरबार विहीन भएका छन्, खण्डहरमा परिणत भएको छ। यस भेगका जनताहरूले 2 वर्षको बिचमा वर्षा र जाडोमा अत्यन्त कष्टकर जीवन बिताइरहेको छ।
दिवसकै अवसरमा महानगरपालिकाको भूगोल पार्कमा पनि स्मृति सभा आयोजना गरिएको थियो। सभामा कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि, संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे, सुरक्षा निकायका अधिकारीहरू लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री निधि साथै संघीय मामिला तथा स्थानीय विकास मन्त्री पाण्डेले राख्नुभएको स्मृति मन्तव्य र साँखुमा आयोजित मूल समारोह समितिको आशय समान थियो।
नगरपालिकाहरूले अथवा भवन विभागहरूले नक्सा पारित गर्नुभन्दा अगाडि निजी घरहरूका मालिकहरूलाई अथवा सरकारी घरका मालिक यो के अरे प्रमुखहरूलाई पनि यो डिजाइन अनुसार गर्नुहोस् भनाउँदाखेरि
पुनर्निर्माणको कामलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी भूकम्प प्रतिरोधी घरहरू बनाउन सक्छौँ।
सभामा महानगरपालिकाका निमित्त प्रमुख तथा कार्यकारी अधिकृत सनत कुमार थापाले काठमाडौँ उच्च भूकम्पीय जोखिममा रहेको बताउँदै यस क्षेत्रमा संरचना निर्माण गर्दा अनिवार्य रूपमा मापदण्ड पालना गर्नुपर्ने धारणा राख्नु भएको थियो।
भूकम्प आफै विनाशकारी होइन। भूकम्प जाँदाखेरि जुन किसिमको एउटा कम्पन आउँछ त्यसबाट क्षति हुन जाने भनेको हामी मानव निर्मित संरचनाहरूबाट नै हो।
विक्रम सम्वत 1990 साल माघ 2 गते आएको 8.3 रेक्टर स्केलको भूकम्पको स्मरण गर्दै क्षति न्यूनीकरणका लागि सचेत हुन विक्रम सम्वत 2055 देखि राष्ट्रिय स्तरमा भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। विक्रम सम्वत 1990 सालको भूकम्पमा परी 3850 पुरुष र 4669 महिला गरी 8519 जनाको मृत्यु भएको थियो। उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाएका थिए। 95,000 मानिस घाइते भएका थिए। घर, विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,040 वटा संरचना भत्किएको अभिलेख छ। विक्रम सम्वत 1990 साल पछिको अर्को विनाशकारी भूकम्प विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गतेको हो। सो भूकम्पमा परी 9000 जनाले ज्यान गुमाए। नेपाल भूकम्पको उच्च जोखिममा रहेको तथ्य महसुस गर्दै र भूकम्पले पुर्याएको क्षति मूल्याङ्कन गर्दै अहिले संरचना निर्माणमा भवन निर्माण संहितालाई प्रभावकारी बनाउन थालिएको छ।
त्यसो भए भूकम्पको कम्पनबाट बच्नका लागि राज्यदेखि स्थानीय र स्वयं नागरिकसम्मका पनि दायित्वहरू छन्। प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट दायित्व पुरा गरे मात्रै भूकम्पीय कम्पनबाट हुन सक्ने क्षति कम हुन सक्छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।